सेकेन्ड ब्याच जो चाहिँ आज 18, 19, 20। फिडको लागि हाम्रो यहाँ सबै टिम लागि परेको छौँ। यहाँ चाहिँ ABCD टिमहरू बनाउनु भएको रहेछ र हामीले घाँस चाहिँ ऊ तलबाट कटिङ गरेको थियौँ, यहाँ ल्याएर चाहिँ यहाँ हाल्नुहुँदैछ, उडेको देख्न सक्नुहुन्छ माथि हो। अनि यहाँ थाक बनाएर त्यसलाई पास गुन्द्रुक राखे जस्तै राख्नुहुँदो रहेछ हो। र बादमा विन्टरमा चाहिँ मजाले घाँस नभएको टाइममा चाहिँ अब एउटा स्टोर गर्नुभएको फिडलाई चाहिँ अहिले चाहिँ यसरी कम्प्रेस गर्नुको लागि फिजाउनुहुँदैछ। यो पनि हाल्नुपर्ने भोलि चाहिँ हो। यहाँ माथि चाहिँ यो गुँड, उमालेको गुँड हाल्नुहुँदैछ हो। अन्त नुन हाल्नुहुँदो रहेछ होइन। अन्त यसलाई आज चाहिँ यसरी मजाले फिजाएर मिक्स गरेर चाहिँ यसरी राख्नुपर्ने हो। अन्त भोलि चाहिँ तपाईँको के हुन्छ, आज फर्स्ट प्रोसेसिङ तलबाट ल्याउने, यहाँ गिराउने, त्यहाँदेखि तपाईँको यहाँ कटरमा हालेर त्यहाँदेखि यसरी फिजाएर तपाईँको भोलिको के छ नेक्स्ट प्रोसेस चाहिँ। अब
चलाउनु न
गुँड चाहिँ यसरी उहाँलाई हुँदैछ, अर्ग्यानिक तरिकाले दाउरा हाल्यो हो, गुँड हाल्यो। र हाम्रो यहाँ साथी पनि हुनुहुन्छ हो,
म चाहिँ सेफ यो गुडको
गुँडको सेफ वहीँ हुनुहुन्छ। र कति साल भयो यहाँ गर्नुभएको?
एक्जिक्युटिभ मै हो। नुन यसो गुलियो कति छ? म त बेसी भएको छैन, म त गुडमा नुन चाख्ने मान्छे मात्रै हो।
ए हो। पानी कहाँ छ हौ? तल र पानी पिउनु जाउँ। रुम चाहिँ यहीँ छ हो, एउटा दुईवटा तिनवटा बेड हो। दा ल दा पनि आउनु भएको छ हो। मैले देखेको थिइनँ, म पनि आएको थिएँ होइन, अब जस्ट ट्रेनिङमा थ्योरीमा हो। दा पनि आउनु भएको। दा कस्तो लाग्यो त?
एकदम दामी।
दामी हो। तपाईँलाई कस्तो लाग्यो?
मलाई नि आजभन्दा भोलि अलिक मजा आउँछ होला। आज त ठिकै भयो, त्यति खासै भएन।
खासै त भएन है, अलि कटिङ भयो है।
किन आज भारी बोक्नु र कटिङ मात्रै हो।
भोलि चाहिँ थ्योरी छ नि त है,
भोलि चाहिँ थ्योरी पनि छ, अनि भोलि त्यो के हो प्याकेजिङ हुन्छ नि।
प्याकेजिङ छ नि। भोलिको लागि एक्साइटेड हो तपाईँ?
हजुर, भोलिको लागि चाहिँ एक्साइटेड।
एक्साइटेड हो भोलिको लागि? भोलि सकेर पर्सि हामी सर्टिफिकेट लिएर जाने हो नि त होइन, घरतर्फ लाग्ने हो नि त होइन।
लाग्नेछौँ।
अहिले खाना खुवाइ हुँदैछ हो। हाम्रो सबै टिमको मेम्बर्सहरू यहीँ हुन्छ। उज्यालै छ यतिको चाहिँ हो। खानामा चाहिँ तपाईँको स्यालेड छ, अचार हो, आलुको सब्जी, फिङ्गर छ, दाल, राइस हो। अब खानु आँटेको। र नाइट भ्यू चाहिँ यस्तो छ अहिले हो। भर्खर खाना खाएर आइसकेको होइन, एकदम रमाइलो भयो। कस्तो लाग्दैछ तपाईँलाई? रमाइलै छ,
एकदम रमाइलो भन्नुपर्छ।
रमाइलै छ। अहिले खाना खानुभयो?
एकदम खाना खायो।
रुम कति नम्बर परेछ?
रुम 101 पऱ्यो।
101 पऱ्यो। ल हाम्रो यता ब्रदर चाहिँ अब यहीँ ड्युटी कहाँ जानुभएको?
हिमालयमा परेको छ यता चाहिँ फेरि।
मैले त्यो रुम
राइस चाहिँ ब्रस गराइ हुँदैछ। ब्रेकफास्ट टाइमिङ हो, सबैले यहाँ ब्रेकफास्ट लिनुहुँदैछ। र पानी परेको थियो बिहानको ताकमा हो। यस्तो छ माहौल चाहिँ। Good morning, good morning, good morning. र हाम्रो यहाँ चाहिँ फ्राई राइस रहेछ आज चाहिँ हो, फ्राई राइस खानुपर्ने। मर्निङ टाइम ब्रेकफास्ट चाहिँ हाम्रो फ्राई राइस, आलुको रस र पिकल दिनुभएको छ। हाम्रो भाइले पनि लिँदैछ।
चाहिँ खाइरहेको छ।
बोलिए आप।
हम कुछ नहीं बोलेंगे।
बहुत गाय है, देख सकते हैं, बच्चा बछड़ा है, ये बड़ा गाय है। गाई फार्म चाहिँ तपाईँको परसम्म हो यहाँ हो। हेलो नानी, बुल हो यो
ल्याएको रहेछ।
सिलगढीबाट है, यो बत्तीबाटै चल्छ, पुगिहाल्छ।
भइहाल्छ। 10-15 मौला त्यसले आनन्दले
10-15 माउला है।
सेलो खेलाइ
अब अझै सकिन्छ, घाँसमाथि हो।
घाँसमा।
सानो बच्चा, हेलो। गाईलाई पकाउने यो हो कराई चाहिँ।
है भाइ।
यो चरा टर्की।
टर्की मजाको छ आज दिन, पानी परेर होइन। अन्त अहिले लगभग 9:40 भएको छ बिहानको। आज तपाईँको 19 तारिक। यहाँ ग्रुपहरूको काम हुँदैछ। लोड अघि ल्याएर पनि यहाँ घाँस पल्टाएर फेरि
म होइन गइनँ भने आउँछु नि होला। म
यहाँ त्यही काम हुँदैछ, हिजोकै काम रिपिट, अन्त ग्रुप अनुसार नै काम हुँदैछ हो।
सुदाइ त।
यहाँ सर आउनु भएको छ।
हुन्छ नि त्यो अम्लिसोहरू कुचो थुतिसकेर त्यो होइन, यसो देख्नु भएको छ कि छैन? यो चाहिँ डिपार्टमेन्टले बाँधेर रहेछ यो हामीले लिएर आएको कि यस्तो खालको ब्यागमा तपाईँहरूको पछि हिउँ दाउतिर चाहिँ तपाईँ दुःख नहोस् न हरियो घाँसको भनेर नि है हुँदैन। त्यहाँबाट एनारोबिक ब्याक्टेरिया हुन्छ, त्यो हावा बिना बाँच्नु सक्ने ब्याक्टेरिया चाहिँ त्यो
यो काम गर्नुपर्छ आज हो ल।
तपाईँहरूले देखिसक्नुहुन्छ यसरी भिड्नु पर्छ हो गाइस।
हजुर, यसरी फिट्नुपर्ने है।
एकजना आउनुहोस् न क्यामेराम्यान।
यसरी मजाले फिट्नु हुँदैछ हो। यो चाहिँ यो फिट चाहिँ विन्टरको लागि हो। अब विन्टरमा घाँसहरू हुँदैन, अन्त त्यो टाइमको लागि यो एउटा प्रिजर्भ गरेर राखेर अन्त विन्टरमा निकाल्नु पर्ने। हाम्रो दाहरूले हाल्नुहुँदैछ, हाम्रो डक्टर सर हुनुहुन्छ यहाँ चाहिँ। सरको आज गाइडेन्समा हामीले धेरै कुरा सिक्नु पायो हो। ए गाई फार्म हो यहाँ चाहिँ, गाई चर्दैछ, यहाँ मलाई हेर्दैछ, हेर्नु नि घोची आएछ भन्दैछ। र अहिले चाहिँ तल चरणमा गएर आएर फेरि यहाँ बसिरहेछ बाहिर फ्रेस एयरमा हो, घाँस खाँदैछ। यहाँ चाहिँ प्रेस गर्नु लागि ट्र्याक्टर चलाउनु हुँदैछ हो। जसरी हामीले यहाँ प्रेस गऱ्यो अघि हो, त्यसै अब यहाँ चाहिँ यो ट्याङ्कीभित्र सबै प्रेस गर्नु लागि यो ट्र्याक्टर चलाउनु हुँदैछ। घाँस देख्नु हुँदैछ होइन, यो सबै यहाँ कम्प्रेस भएको छ यहाँभित्र। त्यसै माम खानु जानु आँटेको। यसरी आज केटाहरू बजार, जोरथाङ बजार घुम्दै आएको छौँ। हाम्रो बेसमेन्टदेखि निकै टाढो हो। यता पनि हुँदैछ भ्लगिङ हो, यता पनि हुन्छ। एकदम रमाइलो छ। हाम्रो कहाँ गयो?
वाङमा नागी हराउँछ फेरि भ्लग बनाउँदा बनाउँदैन। ए त बनाउनु थालेको त।
हल्का सिम्पल यस्तो छ बजारहरू चाहिँ कडकै छ।
कता कता एकदम
के छ टुडुट टुडुट। जोरथाङ बजारको साँझमा चाहिँ एकदम शीतल, आज पानी परेर एकदम शीतल भएको थियो जोरथाङ बजार। यहाँ हाटहरू के के लाग्छ बजारै हो। महात्मा गान्धीजी हुनुहुन्छ यहाँ चाहिँ हो।
मन दुख्न आयो नि फेरि किडनीहरू हरायो भने।
बजार चाहिँ हो। ब्लगर बोय हाम्रो यहाँ ग्रुपमा ग्याङमा लेजेन्डहरू हुन्छ हो। एकदम सिनेरियो छ। केटाहरू यहाँ बजार घुम्दै आएको हो होइन, बजार घुम्दै अब एकछिन पानीपुरी पनि यहाँ ठटाउनु पर्ने हो।
कता जानुपर्ने हो जानु चाहिँ अब त्यहाँ
हाम्रो केटाहरूले चाहिँ अब पानी यो रेडिमेड हो, यो चाहिँ बनाएको हो, बनाएको खुवाइ हुँदैछ हो।
टाढो पर्छ नि फेरि। डाबर लाबर बनाएको छु न एकदम
कस्तो पानीपुरी दामी हो। आदिले चाहिँ यता खाइदियो हो।
ए होइन, मैले त्यो के भन्छ डाबरको यस्तो कोलगेट ब्रस यो चाहिँ न। ए उता म
ए एक्स्ट्रा पायो है।
मैले त अघि एक्स्ट्रा दुईवटा बजाइसकेको छु नि, थाहा थिएन नि मैले हिसाब चाहिँ।
प्लाजामा हामी यसरी हिँडिरहेको छौँ, यसो घुम्दै। जोरथाङकोलाई पनि धेरै करिब से हेऱ्यौँ हामीले होइन। उपर बसाइ भयो कार्फेक्टारमा, जोरथाङमा चाहिँ बसेको थिएन। र यसरी बसेर चाहिँ त्यहीँ बसेर भए पनि आज चाहिँ जोरथाङ चाहिँ हामी पुरा घुमाइँदैछौँ। एकदम रमाइलो छ।
ठिक हो।
अस्ति चाहिँ मेला यहाँ माथि लागेको थियो हो।
देखि हामीले त्यो देख्छ नि डाँडा उताबाट, त्यो यो डाँडा हो, यो डाँडा गाउँ हो, यो डाँडा त्यो उताबाट हामी एउटा पसेको जङ्गलमा। त्यो चाहिँ कस्तो चाहिँ खतम भइसक्यो त्यो। अब आउँदिनँ भनेर देखेको नि। भिडियो गरेर भोइस पनि रेकर्ड हुन्छ, अडियो पनि, अडियो रेकर्ड हुन्छ, खतम।
र अँधेरी दुनियाँमा स्वागत छ हो। केटाहरू यहीँ छ।
बतल्ला छ सिनहरू हो। तर अँध्यारोमा देख्छु कि देख्दैन हो।
काली काली के
यहाँ चाहिँ कहाँ पुग्छौ? यहाँ चाहिँ गली ग्याङ हो, यहाँ चाहिँ हो गली ग्याङमा डुल्दै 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 हिँड्दै हिँड्दै जोरथाङको चप्पा चप्पा स्ट्यान्ड हामी डुलिसकेका छौँ र कहीँ केही प्रब्लम भएन हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। स्ट्यान्डबाट चाहिँ यस्तो देख्छ है, विश्वकर्मा पूजा मनाएको थियो हो। अन्त यहाँ त्यही हो तिरपल ढाकेको रहेछ हो। यहाँ बजारहरू पनि लाग्दैछ नि हो। भ्यू पोइन्ट दामी छ, ओहो दामी।
भ्यू पोइन्ट होला केटा यो।
जोरथाङ ग्राउन्ड हेरेका छौँ। फुटबल टिम छुट्याउँदो रहेछ, फुटबल खेल्छ होला हो। ए यता गइ हुँदैछ कता हो? यहाँबाट यसो हामी राइटपट्टि पस्छौँ होला। यहाँ चाहिँ ग्राउन्ड पस्ने एन्ट्री रहेछ तपाईँको। डे 2को डिनर हुँदैछ हो। आज डे 3 हो। डे 3को आज गुड मर्निङ भन्दै तपाईँहरूलाई। अन्त गुड मर्निङ।
पनि हजुर
सन्चै हुन्छ निन्द? सन्चै निन्द राम्रै भयो?
राम्रै
कति नम्बरमा हुनुहुन्छ?
ए
200। Good morning.
The real ब्युटीहरूलाई क्याप्चर गर्नु न हामीले कि अब।
अघि गरिदिएको यताबाट पनि लिनुहुँदैछ हो। अन्त यहाँ मिठो मिठो खाना सर्भ गर्नुहुने हाम्रो दाजुहरू आज 3 दिन लगातार हो एकदम। आज डे 3 को अन्तिम चढाउ यस्तै छ हो।
Good morning guys.
उहाँले पकाउनु हुने, उहाँले आज दिउँसो जानुपर्ने। आज चाहिँ रहेछ तपाईँको चिउरा अरू रस। र आज चाहिँ फाइनल डे 3मा चाहिँ आज हामीले यसलाई चाहिँ हामीले जति फिड हालेको थियौँ त्यसलाई गुन्द्रुक खाँदैछ, पास राख्नु पर्दछ र यसमा घाँस राख्यो। र यसको माथि चाहिँ हामी माटो छाप्नुपर्ने लास्ट डे हो र सरको हामीले निर्देशनमा यो काम गरिरहेको छौँ र माटो यहाँ रेडी भएको छ।
एकछिन बोलिहाल, सकिहाल्छ सकिहाल्छ।
होइन यतिकै यतिकै ए अलिक लगाउँ, अलिक लगाउँ लगाउँ लगाउँ।
अलिक लगाउनु, अलि लगाउनु होइन, अलिक लगाउनु, लगाउनु। यता चार भाइको त
अन्त हामी यहाँ 4 भाइ टिम भएको छौँ हो। अन्त यो चाहिँ भर्नुपर्ने आफ्नो आफ्नो टिम रूपमा छ हो।
ल ल
घाँसमाथि चाहिँ राख्नुपर्ने
आलु चिउरा त दामी छ है।
सबै लागि पर्नु भएको छ। यसमा चाहिँ हावा छिर्नु हुँदैन भनेर क्या। अन्त हिजो हामीले यो गरेको थियौँ, यसमा पनि हावा छिर्नु हुँदैन भनेर सबैलाई सिल गरेको छौँ हामीले हो। यसमा पनि हावा छिर्नु हुँदैन भनेर यसको माथि माटोको लेयरिङ गरेर राखिरहेको छौँ। सबै एरिया कभर गरिसकेको छौँ, देख्न सक्नुहुन्छ हो। अन्त माथि ढुङ्गाहरू हाल्नुहुँदैछ हो। अझै माटो थप्ने काम, जसमा डबल लेयरिङ गर्नुहुँदैछ नि त, डबल। आज खानामा चाहिँ फिङ्गर राइस, दाल, तिलको अचार, पिकल, आलु, पनिर मटर छ। सुत्ने बेडरुम चाहिँ यही थियो र 2 दिन 3 दिनको आजसँग डे 3 डे आवरमै हाम्रो ट्रेनिङ सकेको छ र रुमलाई अलविदा भन्दै हो गयो हुँदैछ। रुम चाहिँ परेको थियो, रुम नम्बर 106। हामी गयो हुँदैछ। फुल टिम आज थर्ड डेमा चाहिँ यहाँ आएर अब हाम्रो सर्टिफिकेट यहाँ अब वितरण गर्नुहुन्छ अरे। अन्त त्यही भएर हामी सबै यहाँ आएको छौँ हो। सर्टिफिकेटलाई राखेर लिएर अब हामी घरतिर लाग्नेछौँ।
एउटा जानकारी दिन चाहन्छु। हामी तपाईँहरूसँग।
राईलाई चाहिँ हो वर्षै दिन पुगोस्, फर्स्ट हाम्रो प्रायोरिटी।
र तपाईँहरूलाई कुनै प्रकारको अब अलिकति डाउट भयो, कुनै प्रकारको के यो काम फ्युचरमा गर्दाखेरि के प्रब्लम हुन्छ, हाम्रो नम्बर सर्वविदित छ, तपाईँले गुगलतिर पनि पाउन सक्नुहुन्छ, कहीँबाट पनि नम्बर सिधै डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
उहाँहरूले सर्टिफिकेट वितरण गरिदिनु हुँदैछ।
पञ्चप्रसाद राई,
उहाँ पनि अब मास्टर गर्नुभएको यसमा चाहिँ सिनेजमा हो।
सरुवा राई ब्रेङ, सरुवा राई ब्रेङ,
दामी गियर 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 फोटो लाग्छ। डिस्ट्रिब्युसन सकिसकेको छ र एकदम रमाइलो भएको छ होइन। देख्न सक्नुहुन्छ सबै ह्याप्पी नै हुन्छ। आजको ट्रेनिङ सर्टिफिकेट पाएर एकदम खुसी होइन, खुसी हो। डोप।
अब चाहिँ हामी सबैजना छुट्नेवाला छ। अब फेरि अर्को दिनमा हामी फेरि भेट्नेछौँ है।
फेरि भेट्नेछौँ।
यति भन्दा सबैजनालाई बाई बाई।
ल ट्याग गर्नेछौँ ल फेसबुकमा। वृन्द आज हाम्रो ट्रेनिङ सक्यो 3 दिनको र आज हामी साथीभाइ सबै फर्किरहेको छौँ, देख्न सक्नुहुन्छ होइन।
यो गाइस
एकदम खुसी छौँ होइन।
यही हो।
सर्टिफिकेट थाप्यौँ हो, अन्त अब गएर त्यो प्रोसेसलाई अब आफूलाई पनि युटिलाइज गर्ने र गाउँ समाजमा पनि सेयर गर्ने भन्दाखेरि कसरी भन्दा जसले अब मलाई सोध्छ त्यसलाई पनि म सेयर गर्ने हो।
एकैछिनमा गाडीमा छ कि झरेर फोन गर्छु, जोरथाङ आउँदैछु म ल। यहाँ पुरा चेप्टिरहेको छ ल।
र थ्रु म सोसियल मिडियामा त्यो भिडियोहरू मैले जति क्याप्चर गरेको छु म सबै हाल्नेछु र मेरो प्रोफाइलमा आएर तपाईँले हेर्नु पनि सक्नुहुन्छ। Thank you भन्दै भेटौँ होला यस्तै नेक्स्ट भ्लगमा।